लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्री श्रीनिवास मुक्तिनारायण रामानुजयतिभ्यो नमः। श्री वरवरमुनये नमः। श्रीमते रङ्गदेशिकाय नमः। पञ्चश्री समेत श्री मुक्तिनाथ परब्रह्मणे नमः। श्रीकृष्ण गण्डक्यै नमः। श्री शालग्राम परब्रह्मणे नमः। अनन्तानन्तकोटि ब्रह्माण्ड नायक सर्वेश्वर परमेश्वर भक्तवाञ्छा कल्पतरु अकारण करुणा वरुणालय भगवान श्री मुक्तिनाथ प्रभुका अनन्य कृपाबाट अनन्त श्री विभूषित मुक्तिनाथ पीठाधीश श्री स्वामी कमल नयनाचार्यजी महाराजको दिव्य संकल्पगत नेतृत्वमा यस इट्टाखेल नाम गरेको यो दिव्य क्षेत्रमा नेपाल जननी नेपाल आमाको दिव्य मन्दिरको निर्माण भएर त्यस मन्दिरको उद्घाटनको कार्यक्रमका साथसाथै श्री पञ्चमहालक्ष्मी सहित श्री मुक्तिनाथ भगवानको 14औं वार्षिक उत्सव र त्यो वार्षिक उत्सवकै साथमा नेपाल माता महिमा राष्ट्रिय महायज्ञको आयोजना भएको छ र यसका लागि हाम्रो राष्ट्र नेपाल, नेपाली जनता जनार्दन सबैको लागि यो एउटा महत्त्वपूर्ण अवसर हो, यो महत्त्वपूर्ण क्षण हो। आज यो क्षेत्रमा स्वामीजीको एउटा संकल्पबाट निर्मित भएको श्री पञ्चमहालक्ष्मी सहित श्री मुक्तिनाथ भगवानको सन्निधि र यो महायज्ञको वैभव साथसाथै नेपाल माताको दिव्य मन्दिरको उद्घाटन दर्शन र यस महायज्ञमा यस सत्सङ्ग मञ्चमा आचार्य विद्वान सन्त महात्मा ज्ञानीजनहरूको जो दिव्य दर्शन छ, यो दर्शन नै हाम्रो एउटा जीवनका लागि आध्यात्म दर्शन बन्ने छ। यो नै हाम्रा लागि एउटा प्रेरणादायक क्षण हो। भगवान शालग्राम स्वयं गण्डकी नन्दन हुनुहुन्छ, गण्डकीका पुत्र हुनुहुन्छ र शालिग्राम भगवानको महत्व वराह पुराण, स्कन्द पुराण आदि पुराणहरूमा मुक्तकण्ठले गाइएको छ। ए दामोदर कुण्डदेखि लिएर त्रिवेणी पर्यन्तको जो यो सम्पूर्ण क्षेत्र छ, यो हरि क्षेत्र हो, यो शालग्राम क्षेत्र हो, यो मुक्ति क्षेत्र हो। परम पूज्य वैकुण्ठवासी हामी सबैका आचार्य श्री स्वामीजी महाराजले यी सम्पूर्ण शास्त्रहरूलाई एकत्रित गरेर सङ्कलन गरेर मुक्ति क्षेत्र महात्म्य यो सङ्ग्रह गरिबक्सियो र यसलाई छपाएर वितरण गरिबक्सियो। यी आदि ग्रन्थहरूको सार त्यो पुस्तकमा हामीले पाउँछौँ। र स्वामीजी महाराजको जो दिव्य निर्देशन थियो, स्वामीजीको जो आज्ञा थियो, त्यो आज्ञालाई शिरोधार्य गरेर वर्तमान मुक्तिनाथ पीठाधीश स्वामीजी महाराजले मुक्ति क्षेत्रको वैभव, शालग्राम भगवानको वैभव र उहाँको प्रचार, गण्डकी माताको वैभव, उहाँको प्रचार, उहाँको आराधना, उहाँको सेवा सबै जनमानसमा होस् र सबै माता गण्डकीका उपासक बनुन्, भगवान मुक्तिनाथका उपासक बनुन्, सबैलाई भगवानको कृपा होस्। यो एउटा लक्ष्य र ध्येयका साथ यो नेपाल अधिराज्यभर भगवान शालग्राम, गण्डकी र भगवान मुक्तिनाथको प्रचार प्रचारमा आफ्नो जीवन समर्पण गर्नुभएको छ। र यहाँ एउटा इतिहासको एउटा पहिलो पाना भन्नुपर्छ, जो इट्टाखेलमा भगवान शालग्राम स्वतः प्रकट हुनुभयो, एउटा आश्चर्यको कुरा पनि हो। गण्डकी नन्दन भगवान कृष्ण गण्डकीको तटमा मात्र पाइने त्यस्तो भगवान स्वयं शालग्राम प्रभु यो क्षेत्रमा कसरी प्रकट हुनुभयो, के गरी आउनुभयो, यो अत्यन्त महत्त्वपूर्ण र अनुसन्धानको विषय छ। र जो शालग्राम भगवान यहाँ प्रकट हुनुभयो, उहाँ कैयौँ वर्ष, हजारौं वर्षभन्दा पहिला देखि नै यो क्षेत्रमा आएको हुनुपर्दछ, विराजमान भएको हुनुपर्दछ। कसरी आउनुभयो भगवान? गण्डकी नन्दन भगवान गण्डकीको तटबाट यो क्षेत्रमा कसरी आउनुभयो भन्दाखेरि हामीले छोटो इतिहास खोज्दै जान्छौँ। इतिहास खोज्दा हाम्रो स्वामीजी महाराजले लेखिबक्सिएको छ मुक्ति क्षेत्र महात्मामा कि यो गलेश्वर, दामोदर कुण्ड, मुक्तिनाथ, कागबेनी, गलेश्वर र गलेश्वरदेखि लिएर रेणी, यो क्षेत्र शालग्राम क्षेत्र हो, भगवान शालग्रामको प्यारो क्षेत्र। र यहाँ यो क्षेत्रमा रेणीबाट लिएर देवघाट, देवघाटबाट लिएर त्रिवेणी पर्यन्तको जो क्षेत्र छ, यो क्षेत्र शालग्राम क्षेत्र भइकन पनि यो हरि क्षेत्र हो। हरि श्रीमद् भागवतमा बताइएको छ कि भगवान श्री हरि गरुडारूढ भएर गजेन्द्रको रक्षा गर्नका निमित्त सवारी हुनुभयो, त्यो बताइएको छ। र यो हरि क्षेत्र हो। र यो हरि क्षेत्रमा एकजना महान ऋषि हुनुहुन्थ्यो, जुन ऋषिको नाम स्कन्द पुराण वराह पुराणमा सालङ्कायन भनेर उच्चारण गरिएको छ। सुन्नुभयो, यो कुरालाई ध्यान दिएर सुन्नुहोस्। र सालङ्कायन ऋषि भगवान शालग्रामको अत्यन्त प्रिय भक्त पनि हुनुहुन्थ्यो र उपासक पनि हुनुहुन्थ्यो। र सालङ्कायन ऋषि भगवान मुक्तिनाथको दर्शन गर्ने क्रममा मुक्ति क्षेत्र आदि दर्शन गर्दा गण्डकी नन्दन भगवानलाई जो गण्डकीमा उहाँले प्राप्त गर्नुभयो, प्राप्त गरिसकेपछि उहाँले प्रेमले, श्रद्धाले भगवानलाई छोड्न नसकेर त्यो भगवानको अत्यन्त भगवानप्रतिको त्यो समर्पणले गर्दाखेरि त्यो प्राचीन समयको यो इतिहास हुनुपर्दछ कि उहाँले स्वतः शालग्राम भगवान बोकेर आउनुभयो मुक्ति क्षेत्रबाट। र मुक्ति क्षेत्रबाट शालग्राम भगवान बोकेर आउनुभयो नेपालको आराध्य देव, राष्ट्रका आराध्य देव जो भगवान पशुपतिनाथ हुनुहुन्थ्यो, त्यो पशुपतिनाथको दर्शन गर्नुभयो।
र दर्शन गर्ने क्रममा पशुपतिको दर्शन गरिसकेपछि अहिलेको जस्तो हवाई मार्ग, यो वाहन मार्ग केही पनि सुविधा थिएन। पहिलाका ऋषिहरू, महर्षिहरू, त्यो मात्रै नभएर हाम्रा आचार्यहरू, आचार्य मात्रै नभएर हामीहरूले पनि मुक्तिनाथको यात्रा गर्दाखेरि पैदल यात्रा, दामोदर कुण्डको यात्रा गर्दा 7 दिन, 10 दिन, 15 दिन आफ्नो झोलीमा भगवानलाई भोग लगाउने वस्तुहरू बोकेर, वस्त्रहरू बोकेर यसरी गइन्थ्यो। र पहिलाको यो जङ्गली जो वनको जो मार्ग थियो, त्यो मार्ग हुँदै हुँदै त्यो पशुपतिनाथको दर्शन गरेर सालङ्कायन ऋषिले देवघाट जाने क्रममा यो क्षेत्र छ नि, यो क्षेत्र प्राचीन भूमि, यो अत्यन्त पवित्र क्षेत्र हो। यो क्षेत्रमा आएर उहाँ बास बसेको हुनुपर्दछ। र स्वतः उनी जो शालिग्राम हुनुहुन्छ, शालिग्राम भगवानलाई यहाँ विराजमान भयो गराएर रात्रिमा सालङ्कायन ऋषि यहाँ बासा अवश्य बसेको हुनुपर्दछ, उहाँले आराधना गरेको हुनुपर्दछ। र त्यो आराधना गरिसकेपछि जब प्रात उहाँ उठेर आफ्नो यात्रामा अगाडि बढ्नुहुन्छ, जस्ता प्रकार अयोध्याबाट विभीषणजीले लङ्कामा लानका लागि विभीषणजीले बोकेर लगेका भगवान दक्षिण कावेरी र उत्तर कावेरीको बीचमा बसेर त्यहाँबाट लङ्का जाने मेरो इच्छा छैन, यही मेरो आराधना हुनेछ। र यामुनाचार्य जस्ता महापुरुष, शठकोप जस्ता महापुरुष, जुन शठकोप स्वामी जसले 60 नाम गरिएको जो वायु छ त्यसलाई हुङ्कार क्रोध गर्ने यमुनाचार्य जस्ता महापुरुष र रामानुजाचार्य जस्ता महापुरुषको उदय हुनेछ र उनीबाट म सेव्य हुनेछु भन्ने इच्छाले जुन प्रकारले रङ्गनाथ भगवान दक्षिण कावेरी र उत्तर कावेरीको बीचमा रहनुभयो आफ्नो इच्छाद्वारा, त्यस्तै प्रकारले भगवान शालग्राम पनि त्यो समयमा, त्यो इतिहास, त्यो प्राचीन समयमा भविष्यमा गएर एकजना कमल नयन आचार्य जस्तो एक सन्त पुरुषको उदय हुनेछ र कुनै सन्त पुरुषको माध्यमबाट मेरो आराधना हुनेछ, मेरो पूजा हुनेछ, मेरो अर्चना हुनेछ। यो कुरालाई मध्यनजर गरेर त्यो समयमा भगवान शालग्राम यही विराजमान भएको हुनुपर्दछ। र हाम्रा इतिहासमा शास्त्रहरू इतिहास हेर्दाखेरि यसरी भगवान शालग्राम अहिले वर्षौंदेखि यहाँ हुनुभयो र एउटा प्रतीक्षा जस्तो प्रकारले भगवान बद्रीनाथले शङ्कराचार्यको प्रतीक्षा गर्नुभएको रक्षा र शङ्कराचार्य माध्यमबाट नै बद्रीनाथको आराधना भयो। भगवान रामानुजाचार्यको माध्यमबाट रङ्गनाथको जुन आराधना भयो, भगवान रामानुजाचार्यको माध्यमबाट वेङ्कटेश्वरको जुन आराधना भयो, त्यस्तै प्रकारले स्वामी मुक्तिनाथ पीठाधीश कमलनयन आचार्यको माध्यमबाट आराधित भएर भगवान मुक्तिनाथ सहित जो शालग्राम हुनुहुन्छ उहाँ यहाँ विराजमान हुनुभएको छ र हामीले यसरी दर्शन पायौँ। अब भगवान शालग्राम सहित भगवान मुक्तिनाथको ब्रह्मोत्सवमा हामी छौँ, यो वार्षिक उत्सवमा हामी छौँ। ब्रह्मोत्सव शास्त्रमा बताएको छ नित्य उत्सव, नित्य उत्सव हुनुपर्दछ र त्यो उत्सवबाट भगवान सहित जो भगवानका भक्तहरू हुन् ती भक्तहरूको मङ्गल हुन्छ। भगवानका भक्तले भगवानको दर्शन प्राप्त गर्दछन्, भगवानको त्यो अत्यन्त सुन्दरता, माधुर्यता र दिव्यताले युक्त भएको दिव्य जो विग्रह छ त्यो दिव्य विग्रहको दर्शन भक्तहरूले प्राप्त गर्दछन् र भगवानले पनि आफ्ना भक्तहरूलाई सौशील्य दृष्टिबाट, कारुण्य दृष्टिबाट देखिबक्सिन्छ, दृष्टि गरिबक्सिन्छ र यो भक्त र भगवानको दुई परमात्माको र जीवात्माको एउटा सान्निध्य, यो मिलनको अवसर यो ब्रह्मोत्सव। र वेङ्कटाद्रि, श्रीरङ्गम आदि दिव्य क्षेत्र सहित श्रीधाम वृन्दावनमा 10 दिनसम्मको यो ब्रह्मोत्सव हुन्छ। प्रत्येक दिन बिहान बेलुका भगवानको सवारी हुन्छ र एक समयको सवारीमा एउटा मात्रै वाहन। श्रीमान रंगदेशी स्वामीजी महाराज, परम पूज्य स्वामीजी महाराजले वृन्दावन जस्तो दिव्य धाममा श्री रंग मन्दिर निर्माण गरेर सम्पूर्ण भगवत सेवाका लागि आवश्यकता पर्ने, भगवानको सवारीका लागि आवश्यकता पर्ने सम्पूर्ण वाहनहरू तयार गर्ने। कहिले सुवर्ण सुनको हात्तीमा भगवानको सवारी हुन्छ, चन्द्र प्रभा चाँदीको चन्द्र प्रभामा भगवानको सवारी हुन्छ, सुवर्णमय सूर्य प्रभामा भगवानको सवारी हुन्छ, पुष्पक विमानमा भगवानको सवारी हुन्छ, दिव्य काँचको दिव्य विमानमा भगवानको सवारी हुन्छ, दिव्य शेषमा भगवानको सवारी हुन्छ, नित्य सवारी हुन्छ 10 दिनसम्म। त्यस्तै प्रकारले हामी भगवानको यो नित्य सेवामा, भगवानको ब्रह्मोत्सवमा भगवान कस्तो त भन्दाखेरि अर्चा विग्रह, अर्चा विग्रह हेर्नुहोस्, अर्चा विग्रह भगवान अत्यन्त सुलभ, अत्यन्त सरल, भक्तहरूलाई अत्यन्त सुलभ हुनुभएको। नित्य हामीले अर्चा विग्रहको स्तुति गर्दछौँ, वन्दना गर्दछौँ। श्री विष्णु सहस्रनाममा श्री पराशर भट्ट स्वामीजीले यसको व्याख्या गर्नुहुन्छ। उदीर्ण सर्वतचक्षु, यो विष्णु सहस्रनाम। अनिश शाश्वत स्थित। उदीर्ण अर्चा मूर्ति, अर्चा विग्रह भगवान अर्चा रूपमा विराजमान भएर भक्तहरूलाई दर्शन दिएर सबैबाट पूजित भएर अत्यन्त सर्वसुलभ रूपमा अर्चा रूपमा चाहिँ विग्रहमा पूजित हुनुभएको छ भगवान। उदीर्ण भगवान यसरी चाहिँ विराजमान हुनुभएको छ अर्चा विग्रहमा। जहाँ हामीले चाहिँ मुक्तिनाथ भगवानको दर्शन, त्यो अर्चा विग्रहमा कसरी विराजमान हुनुभएको छ भन्दाखेरि सर्व चक्षु, सबैद्वारा। हेर्नुहोस् है, भगवानको सम्पूर्ण जति भक्तहरू छन् सबै भक्तको चक्षु, सबै भक्तले आफ्नो चक्षु नेत्रद्वारा दर्शन गरिने, सबैले दर्शन पाउने भगवानको जो स्वरूप छ अर्चा विग्रह। भगवानका पाँच प्रकारको रूपहरूमा पर, व्यूह, विभव, अन्तर्यामी। अन्तर्यामी प्रभुको दर्शन गर्नका निमित्त साधना, ज्ञान, योग, त्याग, तपस्या सम्पूर्ण आवश्यकता पर्दछ। परन्तु अर्चा विग्रहको दर्शनका लागि केवल प्रेम, भक्ति, श्रद्धा मात्रै भए हुन्छ। त्यसो हुँदाखेरि सम्पूर्ण भक्तलाई सर्वसुलभ रूपमा अर्चा विग्रहमा चाहिँ दर्शन दिनुभएको छ। तीर्थ अर्चा रूपधारी भगवान मेरा आराध्य हुनुहुन्छ, मेरा पूज्य हुनुहुन्छ, मेरा गति हुनुहुन्छ। पराशर भट्ट स्वामीजीले सर्वतः चक्षु यसरी चाहिँ विष्णु सहस्रनाम अर्चिता अर्चिता हो, विशुद्धात्मा विशुद्ध अत्यन्त यसरी व्याख्या गरिएको श्लोक छ विष्णु सहस्रनाममा पनि र अनेक पुराणहरूमा पनि अर्चा विग्रहको वर्णन आउँछ। र हामी सौभाग्यशाली छौँ, अर्चा विग्रहको आज ब्रह्मोत्सवको भगवानको यो सान्निध्य यसरी दर्शन पाएका छौँ। हाम्रा लागि एउटा ठुलो अवसर हो भन्दै यी दुई शब्द विश्राम। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्।
श्रीमुक्तिनाथ भगवान को, श्री शालग्राम भगवान को,